धेरै धेरै धन्यवाद। विशेष धन्यवाद मेरो बहिनीहरूलाई, धेरै धेरै साथ दिइरहनु भएको छ। यसै गरी साथ पाइराख्नु हजुरहरूले।
नाचेर गाएर प्रगति गर्दै जानुहोला भन्न चाहन्छु। नाच्न आउनुहोला बहिनीहरू, प्लिज नजानुहोला भागेर कतै। पिरतीले सताएर रुम्के हँसौँ भैछ, पिरतीले सताएर रुम्के हँसौँ भैछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाट्या हमारी जान। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। कहाँ गयौ जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। मेरो माया झलमला हिउँ चलेको हिउँ झैँ, मेरो माया झलमला हिउँ चलेको हिउँ झैँ, ए जिन्दगी नै रित्तो पारी मुटु पैसो दिउँ झैँ, ढाट्या हमारी जान।
अब भने हाम्रो एकदमै समय घर्किसकेको छ, ढिला नगरिकन अब नतिजा चाहिँ आउने क्रम जारी नै छ। तपाईहरूले एकैछिन पर्खिनु पर्ने हुन्छ। त्यसको लागि भने खुल्ला तीज प्रतियोगितामा सम्पूर्ण महिला दिदीबहिनीहरूलाई सम्मान गरेर जुन महानुभावहरूले सहयोग गर्नुभएको छ, 5000 भन्दा बढी सहयोग गर्ने महानुभावहरूलाई हामीले सम्मान पत्रद्वारा सम्मान गर्नेछौँ आयोजकको तर्फबाट। र यसै क्रममा म नाम लिन चाहन्छु ब्यास 1 वडा कार्यालय भातगाउँबाट रु 10,000 आर्थिक सहयोग गर्नुभएको छ। यसमा लेखिएको छ, लैङ्गिक समानता, सामाजिक समावेशिता र महिला सशक्तिकरण मार्फत सामाजिक विकासमा महिलाहरूको भूमिका विषय खुल्ला तीज प्रतियोगितामा ब्यास 1 निवासी तपाईँ श्री, यो चाहिँ संस्थागत भएको हुनाले वडा कार्यालय भातगाउँले यस प्रतियोगितामा नगद रु 10,000 आर्थिक सहयोग गरी कार्यक्रमलाई सफल पारिदिनु भएकोमा सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख कार्यकारी अधिकृत शोभा खाँड एवं यस संस्थाका उपाध्यक्षज्यू र यस कार्यक्रमका सभाध्यक्षज्यू पनि हुनुहुन्छ र अध्यक्ष सादा लक्ष्मी अधिकारीज्यू र यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति तनहुँका प्रमुख आदरणीय व्यक्तित्व शान्ति रमण वाग्लेज्यूलाई यो सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुनका लागि र सम्मान ग्रहण गर्नको लागि ब्यास 1 भातगाउँ वडा कार्यालयका वडा अध्यक्ष एवं प्रतिनिधिज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दछु। यस कार्यक्रमलाई आर्थिक सहयोग दिएर सफल पार्नको लागि आर्थिक सहयोग दिनुहुने अर्को व्यक्तित्व हुनुहुन्छ शिवकुमार श्रेष्ठज्यू, ब्यास 2 राजेन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि बलराम वाग्लेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। गरिबी विरुद्ध महिला सशक्तिकरण नेपालले जुन यो पहिलो कार्यक्रम हामीले जुन संस्कृतिलाई जोगाउँ विकृतिलाई हटाउँ भन्ने उद्घोषका साथ हामीले कार्यक्रम गऱ्यौँ, निकै नै सभ्य र भव्य ढङ्गबाट पनि सफल भएको हामीले महसुस गरेका छौँ। यहाँहरूको सहयोग, यहाँहरूको मायाले नै हाम्रो कार्यक्रम सफल भयो। हाम्रो आयोजकको मात्र नभइकन सम्पूर्ण नारी महिला दिदीबहिनीहरूको सफलता हो भन्ने मलाई लागेको छ।
र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आमा दिदीबहिनी तथा दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस वेबटन भन्ने यो एउटा गैर सरकारी संस्था हो। यस संस्थाले महिलाहरूको यो मौलिक पर्व हरितालिका तीजको अवसरमा महिलाहरूलाई एउटा गीतको माध्यमबाट सांस्कृतिक क्रान्ति र सामाजिक क्रान्तिबाट विकासलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने उद्देश्यले चित्रण र यहाँका जनप्रतिनिधिहरूलाई र सम्पूर्ण सामाजिक सङ्घ संस्था र राजनीतिक दलहरूलाई कसरी सामाजिक विकासमा र जिल्लाको विकासमा कसरी चाहिँ अगाडि बढ्नुपर्छ र जनताको विकासमा सम्बोधन कसरी गर्न सकिन्छ भनेर एउटा महिलाहरूको भूमिका मार्फत उहाँहरूले जुन गीतको माध्यमबाट आफ्ना भावनाहरू व्यक्त गर्नुभयो, त्यो निश्चय नै अत्यन्तै मार्मिक छन्। ती गीतहरू अब हामीले एउटा गीतमा मात्रै सीमित नराखिकन त्यसलाई एउटा कार्यमा पनि रूपान्तरण गर्न सक्नुपर्छ, व्यवहारमा पनि त्यसलाई रूपान्तरण गर्न सक्नुपर्छ। त्यसको लागि यहाँ जिल्लाका समन्वय प्रमुख र उपप्रमुख दुवै हुनुहुन्छ र अघि ब्यास नगरपालिकाका मेयर नगर प्रमुख वैकुण्ठ सर पनि हुनुहुन्थ्यो र यो सन्देश उहाँको सम्म पनि जानेछ। र तपाईँहरूले महिलाहरूले यो आफ्नो तिजको यो पावन पर्वमा यस धर्म संस्कृतिलाई जोगाएर यही माध्यमबाट विकासलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर तपाईँहरूले जुन आफ्नो विकासको लागि भावना पोख्नुभयो त्यो सबैको लागि एकदम सराहनीय छ। यसको लागि म तपाईँहरूलाई हार्दिक बधाई तथा शुभकामना टक्र्याउन चाहन्छु र यस कार्यक्रममा आएर गीतको माध्यमबाट हामीलाई एउटा जागरण प्रदान गरेर यो संस्थालाई अगाडि बढाउन र आगामी दिनहरूमा तपाईँहरूको साथ सहयोग र प्रेरणाको सदा आवश्यकता र चाहिँ अपरिहार्य रहेको महसुस गर्दै तपाईँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै म दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
गीत प्रतियोगिता कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, ड्यासमा आसीन हुनुहुने अन्य विशिष्ट महानुभावहरू, कार्यक्रम आयोजकज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज गरिबी विरुद्ध महिला सशक्तिकरण नेपालले संस्कृति जोगाउँ र विकृति हटाउँ भन्ने मूल नाराका साथ यो खुल्ला तीज गीत प्रतियोगिता जुन आयोजना गर्नुभयो, यो आयोजना गर्नुभएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर यहाँहरूसँग भेटघाट गर्ने, आफ्नो दुई कुरा राख्ने जुन अवसर दिनुभयो त्यसका लागि म आयोजक मित्रहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो वास्तवमा आयोजकज्यूहरू जुन गरिबी विरुद्ध महिला सशक्तिकरण संस्था छ, यो भर्खरै मात्रै स्थापना भएको हामीले जानकारीमा पायौँ। भर्खरै खुल्दै गर्दा पनि तपाईँहरूको क्रियाशीलता, तपाईँहरूको सक्रियता अत्यन्त राम्रो देखिएको छ। मर्निङ सोज the days भने जस्तै बिहानीले दिन कस्तो हुन्छ भन्ने देखाउँछ भन्ने उखान तपाईँहरूले चरितार्थ गर्नुभएको छ। म तपाईँहरूलाई शुभकामना टक्राउन चाहन्छु कि तपाईँहरूले जुन नाराका साथ अगाडि अभियान चलाउनु भएको छ, महिलालाई सशक्तिकरण गराउने, गरिबका विरुद्ध अभियान चलाउने जुन अभियान चलाउनु भएको छ, यो अझ बढी सशक्त हुँदै जाओस् र आगामी दिनमा अझ बढी यस्ता कार्यक्रमहरू आयोजना गर्न सकोस्। म फेरि पनि शुभकामना दिन चाहन्छु। र मैले यहाँ धेरै बोल्नुपर्ने कुरा पनि छैन, किनकि अब हामी अत्यन्त आतुरी अवस्थामा रहेका छौँ। तथापि यो हाम्रो नतिजा कुर्दै गर्दा र आज हामी श्रीकृष्ण जन्माष्टमी मनाउँदै गर्दा यो हामी हिन्दू धर्मावलम्बीहरूको अत्यन्त एउटा महत्त्वपूर्ण चाडको रूपमा हामीले लिएका छौँ। श्रीकृष्णको जन्माष्टमी हामीले सत्यका लागि जुन चाहिँ कृष्णजीको एउटा लडाइँ थियो, महाभारतको जुन लडाइँ थियो, उहाँले ती दानव राजहरूका विरुद्ध लड्नुभयो, विकृतिका विरुद्ध लड्नुभयो, विसङ्गतिका विरुद्ध जुन भगवान श्रीकृष्णले लड्नुभयो, त्यसै गरी यो संस्था पनि हाम्रो समाजमा विकृत र विसङ्गतिका विरुद्ध लड्न आइरहेको छ। आजको दिनले तपाईहरूलाई अझ बढी प्रेरणा मिलोस्, म यो शुभकामना दिन चाहन्छु। र सम्पूर्ण नारीहरू आज तपाईहरू निराहार बसेर कृष्णको जुन चाहिँ प्रार्थना गर्नुभएको छ, जन्माष्टमी मनाउँदै हुनुहुन्छ, तपाईहरूको पनि सुख स्वास्थ्य समृद्धिको कामना गर्न चाहन्छु। र हाम्रो विशेष गरी हिन्दू नारीहरूको अर्को महत्त्वपूर्ण चाड तीज नजिकिँदै आएको छ। अहिले तीज नजिकिँदै आउँदाखेरि हामीले यो तीजलाई भड्किलो रूपमा होइन, विकृतिको रूपमा होइन, अब यसलाई एउटा मौलिकताको रूपमा हिजोदेखि हामीले मनाउँदै आएको पर्वको रूपमा यसलाई सम्मान गरेर यो पर्व मनाउनुपर्छ भन्ने म तपाईँहरूबीच सन्देश राख्न चाहन्छु। र हामीले यो समाजलाई एउटा नैतिक समाज र नैतिकवान मूल्यवान समाज बनाउनका लागि तपाईँहरूले खेल्ने भूमिका अत्यन्त एउटा महत्त्वपूर्ण हुन्छ र तपाईँहरूले यसलाई बढी भड्किलो नबनाउने कार्यक्रमहरू आयोजना गर्ने, तर मौलिकतामा आज जुन कार्यक्रमहरू देखिएको छ, तपाईँहरूको उपस्थिति देखिएको छ, यो उपस्थितिले हामीलाई अत्यन्त गौरव लागेको छ। कुनै पनि महिला दिदीबहिनीहरू एकदमै भड्किलो तरिकाले सजिनु भएको छैन। साधारण अवस्थामा तपाईँहरूको यहाँ उपस्थिति रहेको, आफ्ना चाहिँ प्रतिभाहरू तपाईँहरूले यहाँ देखाउनु भएको र यो श्रीकृष्ण जन्माष्टमी मनाउँदै गर्नुभएको देख्दा मलाई पनि अत्यन्त खुसी लागेको छ। हामीले हाम्रा चाडहरू यसरी नै मनाउने गर्नुपर्छ र चाडलाई महँगो पर्वको रूपमा होइन, हामीले आगामी पुस्तालाई हस्तान्तरण गर्ने हिसाबबाट यो पर्व मनाइनुपर्छ। र चाड महँगो हुँदै जाँदाखेरि हामी गरिबीका विरुद्ध लड्दैनौँ, गरिबीलाई अझ बढी प्रोत्साहित गर्न अवस्थामा पुग्छौँ। त्यही कारण हामीले अब आउने हाम्रा चाडहरू सहज र सुपथ तरिकाले मनाउने, भड्किलो नगर्ने र हाम्रा सामाजिक प्रचलनका कार्यक्रमहरू पनि अत्यन्त कम खर्चिलो अवस्थामा यसलाई लैजान पर्ने जरुरत रहेको छ। यिनै कुराहरूलाई तपाईँहरूले पनि सहयोग पुर्याउनु हुनेछ भन्ने कुरा राख्दै फेरि पनि म यो नजिकिँदै गरेको तीजको अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई तपाईँहरूको सुस्वास्थ्य दीर्घायुको शुभकामना दिँदै तपाईँहरूको बाँकी जीवन अझ राम्रोसँग बितोस् भन्ने कामनाका साथ आजको यो कार्यक्रममा मलाई दुई शब्द राख्ने र यहाँ आएर तपाईँहरूसँग भेटघाट गर्ने जुन अवसर दिनुभयो, हाम्रा महिला दिदीबहिनीहरू, गरिबीका विरुद्ध महिला सशक्तिकरणका दिदीबहिनीहरूलाई फेरि पनि म धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त गर्दछु। हस् त, धन्यवाद। जय श्री कृष्णाष्टमी, जय नेपाल।
ढिला नगरिकन सान्त्वना दुईजना हुनुभएको छ। आयोजकलाई मैले भनिसकेँ, हामीले तलमाथि नम्बर गर्न सकिएन, दुईजनाको जतिको तति नम्बर आएको छ। हामीले चाहिँ तिनवटा निर्णायकले दिएको नम्बरलाई तलमाथि नगरिकन जोड्दाखेरि दुईजना सान्त्वना पुरस्कार पाउन सफल हुनुभएको छ। त्यस्तै गरी सान्त्वना पुरस्कार पाउनेमा गोरखकाली आवासीय विद्यालय ब्यास 3, उहाँहरूले भन्नुभएको थियो हाम्रो नम्बर काटियो होला समयले गर्दा भन्ने, हामीले जति उहाँहरूले गाउनुभएको थियो त्यसको नम्बर हामी कति पनि काटेनौँ। 15 मिनटको पुरैको पुरै नम्बर जोड्दाखेरि उहाँहरू सान्त्वना हुन सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा अझ प्रयास गर्दै जानुहोस्। र त्यस्तै गरी अर्को सान्त्वना हुन सफल हुनुभएको छ व्यासनगर आमा समूह, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दुईटा समूहको तुल्य तुल्य नम्बर, जम्मा जम्मी नम्बर उहाँहरूको तिनजनाले दिँदाखेरि 182.5, 182.5 दुईटैको तुल्य तुल्य नम्बर आएको हुनाले उहाँहरू दुवैजनालाई सान्त्वना हुनुभएको घोषणा गर्न चाहन्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी थर्ड हुन सफल हुनुभएको छ, तृतीय हुनुभएको छ भातगाउँ दरै समूह, भातगाउँ दरै आमा समूह तृतीय हुन सफल हुनुभएको छ। उहाँको पनि 184 मात्रै नम्बरले उहाँहरू तृतीय हुनुभएको छ। थर्ड हुने र उहाँको नम्बर जम्मा 1.5 नम्बरको फरक मात्रै छ, 1.5 को मात्रै फरकले उहाँहरू थर्ड हुन सफल हुनुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी द्वितीय हुन सफल हुनुभएको छ, को हुनुभयो होला अनुमान गर्नुहोस् त, ल भन्नुहोस्। द्वितीय हुन सफल हुनुभएको छ, कस्तो भन्नै गाह्रो भयो, नागपथली आमा समूह द्वितीय हुन सफल हुनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। प्रथम हुन सफल हुनुभएको छ धैँले सेवा समाज आमा समूह। उहाँहरूको टिपिकल शब्द, उहाँहरूको नम्बर जम्मा जम्मी फर्स्ट र सेकेन्डको नम्बर 0.5 0.5 को मात्रै फरक रहेर उहाँहरू प्रथम हुन सफल हुनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जति नतिजामा नाम नआएका टिमको पनि 0.5, 1 नम्बर 2 नम्बर भन्दा धेरै फरक छैन, तुल्य तुल्यमा आउनुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने राम्रो प्रस्तुति, उहाँहरूको प्रस्तुति अझै आगामी दिनमा राम्रो होस् र आज प्रथम हुने मान्छे पनि नहौसिने होस्, समूह पनि हौसिएर नगइदिनु होला र आज हामीले कुनै पनि नतिजा प्रकाशनमा आउन सकेनौँ भनेर पनि निराश भएर नजानु होला। अर्को अर्को समूहमा गएर हुनुहुनेछ र त्यसमा टिका टिप्पणी कहाँ के भयो भनेर हाम्रो नम्बर चाहिँ राख्नुहोला। विष्णु खड्का मेरो कहाँ कुन शब्दहरू बिग्रिया होलान् भनेर सोध्नुहोला, हाम्रो नम्बर लैजानु होला, हामी सुधार्ने गर्छौँ, तपाईँहरूलाई भन्नेछौँ। गीत गाउने तरिका पनि सोध्यो भने हामी ठुलो नपल्टिकन यसरी गाउनु होला भनेर सिकाउनेछौँ। त्यसको लागि हामी सधैँ आभारी रहनेछौँ। तपाईँहरू आएर सोधिएको खण्डमा देशमा गीत र मौलिकता चाहिँ हराउँदैन। तपाईँहरूले सोधेको खण्डमा हामीले तपाईँलाई सिकाउन पाउने अवसर पाउनेछौँ र तपाईँहरू जान्ने हुनुभयो भने हामीलाई पनि सधैँ सम्झिनु हुनुहुन्छ भन्दै आएको यहाँ चाहिँ उहाँहरूले बोलाएर यो निर्णयको जिम्मेवारी दिनुभयो। त्यसमा चाहिँ मैले बिहानै भनेको थिएँ, नरिसाउनुहोस्, नखुसिनुहोस् र आज सफलता नभए भोलि सफलता भइन्छ। तपाईँहरूका गीत नराम्रा भएर तपाईँहरूलाई चाहिँ तल पारेको होइन, गीत अत्यन्तै राम्रा छन्, तर हेर्नै पर्ने, सबैलाई प्रथम बनाउन नसकिने, प्रत्येक कोण कोणबाट हेर्दाखेरि तपाईँहरूलाई प्रत्येक कुनै कुनै कोणमा हेर्दाखेरि गल्ती मात्रै हेर्ने हो, हामीले राम्रो भन्दा पनि कहाँनिर गल्ती गर्नुहुन्छ भन्दाखेरि जसका अलिकति बढी गल्ती देखिए उहाँहरूलाई केही नम्बर काटिएको। त्यसर्थ यो आयोजक टिम लगायत खुला तिज प्रतियोगिता गरिब विरुद्ध महिला सशक्तिकरण नेपालको आयोजक टिम सम्पूर्ण टिमलाई मलाई सहयोग गर्नुहुने सिद्धबहादुर दराई लगायत शान्तिरमण वाग्ले सर, त्यस्तै गरी यहाँ महिला दिदीबहिनी देखेको छु, विष्णु खड्का वाद्यवादनमा हुनुहुन्छ मेरो भाइ, त्यसै सुभद्रा श्रेष्ठ, सरिता सारू लगायत सम्पूर्ण धन्यवाद दिँदै ओझेल पर्न चाहन्छु। धन्यवाद।
द्वितीय पुरस्कार 10,005 रुपियाँ, तृतीय पुरस्कार 7,005 रुपियाँ र सान्त्वना दुईवटा समूहलाई हामीले दिने निर्णय गरेका छौँ। त्यसमा रु 2005 रुपियाँ र अर्को सान्त्वना समूहलाई 2005 रुपियाँ हामीले तयार गरेका छौँ। र अन्य समूहहरूलाई पनि अघि नै मैले भनिसकेको छु, प्रतियोगिता हो, हार जित भइहाल्छ, यसमा सबैजना प्रथम हुन सकिँदैन, सबैजनाले पुरस्कार लान सकिँदैन। त्यही पनि हाम्रो मौलिक संस्कारलाई धान्नको लागि हामीले जुन मेहनत गरेर यहाँसम्म आउनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीले कदर पत्रद्वारा हामीले सम्मान गर्नेछौँ। कृपया सम्पूर्ण सहभागी महिला समूह, क्लब, विद्यार्थी भाइ बहिनीहरू सबै सबै बसिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। अब भने पुरस्कार ग्रहण गर्नका लागि म निम्त्याउँछु। यसै गरी सान्त्वना पुरस्कार प्राप्त गर्नुभएका गोरखकाली बोर्डिङ स्कुल ब्याच 3 दमौलीका भाइ बहिनीहरूलाई पनि आफ्नो सान्त्वना पुरस्कार ग्रहण गर्नका लागि म यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। रु 2000 नगद र सम्मान पत्रद्वारा सम्मान पत्र प्रदान गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यू र सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी तृतीय पुरस्कार प्राप्त गर्नुभएको छ दरै महिला समूह ब्याच 1 भातगाउँ, दरै महिला समूह ब्याच 1 भातगाउँ।
तृतीय पुरस्कार ग्रहण गर्नको लागि यस स्टेजमा उहाँको समूहलाई आमन्त्रण गर्दछु। कृपया रु 7,005 रुपियाँ नगद सहित सम्मानपत्र लिइदिनु हुनका लागि, ग्रहण गरिदिनु हुनका लागि यस स्टेजमा म आमन्त्रण गर्दछु। धेरै धेरै धन्यवाद तथा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यसै गरी द्वितीय हुनुभएको छ, द्वितीय स्थान प्राप्त गर्नुभएको उहाँले रु 10,005 रुपियाँ र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। उहाँहरूको लागि पनि धेरै धेरै बधाई छ। यसै गरी प्रथम स्थान हासिल गर्नुभएको छ धयारी समाज सेवा मगर आमा समूह। उहाँहरूलाई धेरै धेरै बधाई छ। उहाँहरूले रु 15,005 रुपियाँ नगद सहित सम्मानपत्र प्राप्त गर्नुभएको छ। उहाँको सम्पूर्ण टिमलाई अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनका लागि यस संस्थाका सभाध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष एवं प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। अबिर, सम्मानपत्र र नगद 15,005 रुपियाँ कृपया सबै टोली आइदिनु होला, फोटो लिइदिनु हुनका लागि अनुरोध गर्दछु। कृपया ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र कार्यक्रम खुल्ला तीज गीत प्रतियोगिता संस्कृति जोगाउँ विकृति हटाउँ लैङ्गिक समानता र सामाजिक समावेशिता स्थितिले हामीलाई हौसला प्रदान भएको छ, हौसला प्राप्त भएको छ।
सभापति श्री पवित्र पौडेलज्यू, साथै प्रमुख जिल्ला अधिकारी आज पाल्नु भएन के उपस्थित हुनु भएन श्री रुद्रप्रसाद पण्डितज्यू, साथै व्यासनगर उपप्रमुखज्यू श्री मीरा जोशीज्यू र विभिन्न नगरपालिका वडा अध्यक्षज्यूहरू पाल्नुभएको वडा नम्बर 1बाट खरसिंह घरैज्यू, साथै व्यास नगरपालिका 3 का वडा अध्यक्षज्यू सबै उपस्थित आफ्नो बहुमूल्य समय दिएर यहाँ आज हाम्रो कार्यक्रम सफल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। तथा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएको अध्यक्षज्यूहरू, बुद्धिजीवी वर्गहरू, पत्रकारज्यू, शिक्षक कर्मचारीज्यूहरू, प्रतियोगितामा सहभागी हुन आउनुभएको विभिन्न आमा समूह तथा गोरखकाली विद्यालयका दिदीबहिनीहरू सबैमा नमस्कार र धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो संस्था Weapon Empowerment Against Poverty of Nepal, गरिबी विरुद्ध महिला सशक्तिकरण नेपाल, जसको मुख्य उद्देश्य राज्यभरि छरिएको महिला जनशक्तिलाई एकीकृत गरी समाज र राष्ट्रको विकासका लागि अग्रसर गराउनु हो। आवाजविहीन सामाजिक रूपमा बहिष्कृत महिलाहरूको उत्थान, सहायता र विकास गर्ने यसको मुख्य लक्ष्य रहेको छ। यो एउटा स्वेच्छाले चल्ने र शुभेच्छुकज्यूहरूबाट प्राप्त सहयोगले चल्ने संस्था हो। यो एक राष्ट्रिय संस्था हो जसलाई चाँडै नै हामी अन्तर्राष्ट्रिय स्तरमा लैजाने हाम्रो मुख्य उद्देश्य रहेको छ। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग हाम्रो समन्वय पनि भइरहेको छ। यस संस्थाले विशेष गरी महिला तथा बालबालिकाको समस्या समाधानको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने साथै सामाजिक महिलाहरू, सबै महिलाहरूलाई एकीकृत गरेर उनीहरूको विकास र उत्थानको लागि कार्य गर्ने हाम्रो मुख्य लक्ष्य हो। यो संस्थाको स्थापनामा विशेष भूमिका निर्वाह गर्नुहुने सल्लाहकार आरएडिपी को प्रमुख अध्यक्ष, अन्तर्राष्ट्रिय सल्लाहकार ब्यास नगरपालिका तथा वेपनको संरक्षक श्री राजेन्द्र अधिकारीज्यू, साथै सल्लाहकार भातगाउँ करान्दी खीर खाँदी खानेपानी अध्यक्ष तथा दरै उत्थान समाजका केन्द्रीय उपाध्यक्ष तथा वेपनका सल्लाहकार आदरणीय चिजबहादुर दरैज्यूप्रति म हार्दिक नमन गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूको सल्लाह सुझावले गर्दा हामीले यो संस्थाको निर्माण गरियो, यो संस्थालाई दर्ता गरियो। यसै गरी म सम्पूर्ण महानुभावज्यूहरूमा पनि धन्यवाद र सम्पूर्ण विजेता टिमहरूलाई शुभकामना दिन चाहन्छु। सहभागी टिमहरूलाई पनि कार्यक्रममा आएर सहभागिता दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु र यसै गरी आउने दिनहरूमा पनि पुनः भेट हुने बाचाका साथ यो कार्यक्रम समापन गर्ने घोषणा गर्दछु। धेरै धेरै धन्यवाद।